ओके, नमस्कार सम्पूर्ण साथीहरूलाई। म हजुरहरूको विज्ञान सहजकर्ता विदुर अर्याल आज पनि क्लास 10 को युनिट 2 मा रहेको क्लासिफिकेसन अफ लिभिङ बिङ्स अन्तर्गत किङडम एनिमेलिया, सब किङडम इन्भर्टेब्रेटा, फाइलम एनालिडाको बारेमा केही कुरा डिस्कसन गर्न गइरहेको छु र हजुरहरूको सजिलोको लागि मैले यहाँ स्याम्पल पनि लिएको छु, केही अर्थवर्मको स्याम्पल लिएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अर्थवर्म, मैले अर्थवर्मको स्याम्पल लिएको छु र यसको क्यारेक्टर्सहरू भन्दै गर्दाखेरि के हुन्छ त, यिनीहरूको शरीर इलोङ्गेटेड, सिलिन्ड्रिकल र सेगमेन्टेड हुन्छन्। बडी चाहिँ कस्तो हुन्छ त, बाइलेटरली सिमेट्रिकल हुन्छ। भर्टिकल सेक्सनबाट काट्यो भने दुईटा हाफ मिरर इमेजमा प्राप्त गर्न सकिन्छ। यसको शरीर चाहिँ इम्ब्रियोनिक स्टेजमा तिनवटा जर्मिनल लेयर हुन्छ, आउटर इक्टोडर्म, इनर इन्डोडर्म र मिडल चाहिँ मेजोडर्म हो। They have got moist skin and respiration takes place through their moist skin and excretion takes place through nephridia. They have got well developed circulatory system, hemoglobin हुन्छ यसमा। अनि यिनीहरूमा चाहिँ के हुन्छ त, डोर्सल नर्भ कर्ड अथवा नर्भ रिङ हुन्छ। अनि यिनीहरूको नर्भस सिस्टम पनि डेभलप हुन्छ, डाइजेस्टिभ सिस्टम एकदम वेल डेभलप हुन्छ। They are hermaphrodite. यिनीहरू चाहिँ के हुन् त, हर्माफ्रोडाइट हुन्। हर्माफ्रोडाइट भनेको मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान चाहिँ एउटै शरीरमा हुन्छ अर्थवर्मको केसमा, र अरू केही केही एनालिडाहरू चाहिँ युनिसेक्सुअल हुन्छ। अनि यसमा चाहिँ हाई रिजेनेरेसन क्यापेसिटी हुन्छ। हाई रिजेनेरेसन क्यापेसिटी भनेको कुनै पनि बडी सेगमेन्ट हामीले काटियो भने, फ्रेगमेन्टेड भयो भने त्यो नयाँ फ्रेगमेन्ट चाहिँ, ती फ्रेगमेन्टहरू चाहिँ नयाँ जीवमा विकसित हुनसक्छ। यिनीहरूको चाहिँ के हो त वासस्थान भनेको they are found mostly in the moist land, water and some of them are ectoparasite. कुनै कुनै चाहिँ प्यारासाइटिक पनि हुन्छन्। तपाईँहरूलाई थाहा छ होला, जुका लिच भनेको के हो त, इक्टोप्यारासाइट हो। त्यसले के गर्छ त, रगत खान्छ। Some examples are earthworm, leech र नेरिस हो है त। ल, धन्यवाद, नमस्कार।